दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ श्रीभद्र पण्डित, उहाँ राजनैतिक विश्लेषक हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
हजुर धन्यवाद।
सुनसरीबाट सुरु भएको साम्प्रदायिक द्वन्द्वका घटनाहरू मधेस प्रदेशसम्म आइपुगेका छन् र यो 5 दिनको अवधिमा सरकारमाथि सबैभन्दा बढी प्रश्नहरू उठे र 5 दिनपछि सरकारको सक्रियताले केही कम भए जस्तो र सर्वदलीय संवादहरू अघि बढाएको, सक्रियता बढाएको, मन्त्रीहरू जानुभएको छ, सांसदहरू जानुभएको छ, त्यो देखिन्छ। समग्रतामा यो घटना र यसमा सरकारको चुक र तत्पश्चात भएका आलोचनाहरू, यसलाई तपाईँले कसरी हेर्नुभयो?
अब यस्तो छ हेर्नुहोस्, अब कुनै तपाईँको चाहिँ घटनाहरू कस्तो हुन्छ भन्दा भने एउटा एक्सिडेन्टको रूपमा तपाईँको देखिन्छ हेर्नुहोस् है। त्यसले तपाईँको एउटा विकराल रूप पनि तपाईँको चाहिँ नेसनप्रति तपाईँको त्यसले त्यस्तो खालको अवस्थामा देखिन्छ होइन। अब जुन खालको जुन अहिलेको जुन एउटा परिदृश्यमा एक किसिमले जुन घटनाहरू देखियो, सुनसरीबाट स्टार्टिङ भयो, अब यो अत्यन्त तपाईँको दुःखद खालको यो घटना हो। हेर्नुहोस्, हामी नेपालीहरू एउटा बहुजातीय, बहुधार्मिक र बहुभाषिक रूपबाट एउटा चार जात 36 वर्णको एउटा साझा फुलबारीको रूपमा हामी जुन बसिआएको जुन एउटा हाम्रो परम्परा, एउटा संस्कार र एउटा हाम्रो संस्कृति छ, यो संस्कृतिमाथि धेरै मान्छेले तपाईँको चाहिँ के भन्दा खेल्ने प्रयासहरू गरे। विशेष गरी तपाईँको यो सरकार जेनजी मुभमेन्टबाट प्राप्त भइसके पछाडि, यो सरकार बनिसके पछाडि सरकारका कतिपय कुराहरू आफ्नो ढङ्गमा छन् होइन। सरकारले एउटा लय समात्ने अथवा एउटा बाटो लिएर हिँड्ने आफ्नै अवस्था पनि छ। तर अब अहिले तपाईँले मलाई सोधेको प्रश्नमा चाहिँ के देखिन्छ भन्नुला भने वास्तविक रूपबाट तपाईँको प्रयास चाहिँ तपाईँको धेरै मान्छेले गरेका थिए। हेर्नुहोस्, जे होस् एउटा नेपालीहरू एक किसिमले एउटा धार्मिक र एउटा साम्प्रदायिक रूपबाट हामीले चाहिँ सद्भाव बिगार्नु हुँदैन। हरेक किसिमले हामी एउटा एकता, राष्ट्रिय एकता, एउटा मेलमिलाप र एउटा समन्वयकारी भूमिकाबाट हामी अगाडि बढ्नुपर्छ। एक किसिमले धर्मनिरपेक्ष राज्य हो हाम्रो र हामीले सबै खालको धर्म, सबै खालको संस्कारलाई आत्मसात गरेर हिँड्नुपर्छ भनेर ढिलो चाँडो तपाईँको सर्वदलीय चाहिँ जुन एउटा वार्ता र तपाईँको प्रधानमन्त्रीको सम्बोधन र सबै राजनैतिक पार्टीहरूको एउटा सकारात्मक पहलबाट, पल्लवी कदमबाट जुन चाहिँ के भन्दाखेरि बिस्तारै यो चाहिँ यसले चाहिँ एउटा ट्र्याक लिँदैछ होइन। एक किसिमले साम्प्रदायिक दङ्गा, एउटा सद्भाव बिगार्न हुन्न भन्ने रूपबाट देशव्यापी रूपमा देशैभरि विभिन्न ठाउँहरूमा पनि एउटा राष्ट्रिय एकता, एउटा मेलमिलापका तपाईँको चाहिँ के भन्दाखेरि एउटा धार्मिक र एउटा चाहिँ तपाईँको के भन्दाखेरि एउटा सद्भाव र एकता मेलमिलापको जुन र्यालीहरू पनि सुरुवात भएको छन्, एउटा सद्भाव चाहिँ नभड्कियोस् भनेर त्यो एउटा सकारात्मक पाटो छ। अब सरकारलाई तपाईँको हेर्ने चाहिँ जुन एउटा पाटो हो, सबभन्दा पहिलो कुरा के हो भन्नुला भने अब सरकारले विशेष गरी तपाईँको आफ्नो जिम्मेवारीमा सरकारले आफ्नो चाहिँ के भन्दाखेरि लयमा सरकार हिँड्नुपर्छ होइन। सरकार आफ्नो लयमा तपाईँको हिँडिसके पछाडि सुशासनको पाटो र सरकारले आफ्नो लय समातिसके पछाडि आलोचनाहरू आए पनि जनता चाहिँ तपाईँको पहरेदारको रूपमा हुन्छन् सरकारको, हेर्नुहोस् होइन। विशेष गरी त्यो चाहिँ के हो भन्दाखेरि अब सरकारले लय समात्ने पनि भर्खरै मात्रै सरकार बनेको 4-5 महिनाको अवस्था छ। यसले गर्दा
त्यसमा त म एकैछिनमा आउँछु नै, तर यो घटनाको सन्दर्भमा चाहिँ एउटा मात्र यो घटनाको सन्दर्भमा जे जति सरकारको पूर्व तयारी, पूर्व सूचना, राष्ट्रिय सुरक्षा परिषदको बैठकमा प्रधानमन्त्रीले गरेको पहल, यता राष्ट्रिय सुरक्षा समितिको बैठकमा गृहमन्त्रीले जति तदारुकता सुरक्षा निकायको सुनेर देखाउनु पर्ने हो त्यति देखाउनु भएन भन्ने सम्मका प्रश्नहरू जो उठे नि, त्यसले सरकार अलिक आलोकाँचो जस्तो देखिएको, अर्थात् द्वन्द्वको वेग अघि अघि र सरकार चाहिँ पछि पछि जस्तो मात्र भएको स्थिति बनेको हो नि।
हजुर हजुर हजुर
सरकार अलिक चुकेको हो त्यसमा,
यस्तो छ। अब सरकार सुन्नु न, यस्तो खालको घटनाहरूमा दुर्घटनामा सरकार चुक्ने खालको अवस्था त तपाईँको के हुन्छ भन्दा क्षति भएपछि सरकार चुकेको अवस्था देखिन्छ नि स्वाभाविक रूपबाट। त्यो हामी कहाँ होइन, संसारमै त्यही हो हेर्नुहोस् होइन। तर हामीकोमा चाहिँ विशेष गरी तपाईँले अहिले मलाई उठाएको कुरा चाहिँ कतिपय रूपमा अब सरकार चाहिँ यी नयाँ तपाईँको एक किसिमले राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ रूपको रूपमा सरकारमा आएको छ होइन। कतिपय रूपमा ब्युरोक्रेसी मेकानिजम, कतिपय तपाईँको इन्टेलिजेन्सका रिपोर्टहरू, कतिपय रूपबाट तपाईँको सुरक्षा परिषदलाई जानकारी गराउने कुरा, प्रधानमन्त्री अथवा सरकारका मन्त्री अथवा मन्त्री परिषदलाई जानकारी गराउने कुराहरूमा कतिपय रूपबाट त्योभित्र पनि तपाईँको केही कुराहरू कमी कमजोरी भयो होला होइन। तर के भने अब सरकारले त्यो कमी कमजोरी भयो भनेर तपाईँको चाहिँ के भन्दाखेरि त्यो पाटोबाट सरकारले सुख त पाउँदैन। सरकार त तपाईँको पहरेदारको रूपमा तपाईँको चाहिँ के भन्दाखेरि कुनै पनि रूपबाट चाहिँ कुनै पनि दुर्घटना ननिम्तियोस् भनेर सरकार त सधैँ पनि त्यसलाई चाहिँ रोक्नका निम्ति सरकार तयारी हुनुपर्छ हेर्नुहोस्। सरकारले त्यो छुट पाउँदैन। तर के भने केही कुराहरू सरकारको पाटोमा अलिकति चाहिँ तपाईँको के भन्दाखेरि कमी कमजोरीहरू चाहिँ देखिएकै हो।
किनभने मानिसहरू चाहिँ हामीलाई नालबाट होइन, अर्थात् अश्रु ग्यासबाट होइन, सेना र प्रहरीबाट होइन, हामीलाई सरकारको खाँचो परेको छ, अर्थात् हामीलाई अभिभावकले ढाडस धाप मारिदिनु पर्नेछ भनेर त त्यहाँको समुदायका मान्छेहरूले भनिरहेका थिए नि।
हजुर
त्यति बेला सरकार भेटिन सकेन, अर्थात् राज्यविहीनता जस्तै नै स्थिति भयो भन्ने सम्मको पनि टीका टिप्पणी गर्ने ठाउँ बनाइदियो नि सरकारले त्यो तीन दिनको बिचमा।
अनि
अहिले म भनिरहेको छैन।
त्यसमा दुई तिनवटा पाटो हुन्छ हेर्नुहोस्। एउटा कुरा तपाईँको चाहिँ प्रश्न कहाँ हो भन्नुला भने अब एक किसिमले सुरक्षा परिषदको कुराहरूमा कतिपय रूपबाट तपाईँको यदि टाइममै सेना परिचालन नगरेको कारणले यो खालको दुर्घटना घट्यो भन्ने खालको कुरा पनि हुन्थ्यो होला हेर्नु। सेना सुरुमै परिचालित गरेर कतिपय कुराहरू कन्ट्रोल पनि भयो होइन। एक किसिमले तपाईँको प्रहरी मात्रै भए, प्रहरी मात्रै तपाईँको परिचालित गर्दा हतियारका कुराहरू अन्य खालका कुराहरू नागरिकलाई चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि अलिकति एउटा नागरिकमा ल है चाहिँ के भन्दाखेरि सुरक्षित यो प्रहरीबाट मात्रै तपाईँ सुरक्षित हुँदैन, त्यसले अरू थप क्षति हुन्थ्यो होला हेर्नुहोस्। थप चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ एक किसिमले दङ्गा तपाईँको भाँडिन सक्थ्यो होला। तर के भने नेसनल आर्मीको सुरक्षा परिषदका कतिपय कुराहरू त्यसको स्टेप बाई स्टेप हुने कुराहरू हुन्छन् होइन। जे होस् अब सद्भाव तपाईँको चाहिँ एक किसिमले कायम भएको छ होइन। ढिलो चाँडो तपाईँको चाहिँ के भन्दाखेरि सरकारले आफ्नो पहली कदम सबै राजनीतिक दलहरूले एउटा तपाईँको के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टीले जुन एउटा चाहिँ तपाईँ समन्वयकारी भूमिका निर्वाह गरेर जुन चाहिँ तपाईँको बैठक कल गर्यो होइन, त्यसमा सबै पार्टीले एउटा समन्वयकारी भूमिका एउटा आफ्नो चाहिँ के भन्दाखेरि सहयोग नै गरे र एक किसिमले सबै पार्टीहरूले पनि सरकार अथवा प्रतिपक्ष दल अथवा नागरिक समाज सबै तपाईँको चाहिँ के भन्दाखेरि आम नागरिकहरूले सरकारको पहली कदमलाई र आफ्नो तवरबाट एउटा सकारात्मक तौरबाट गरेको कारणले यो खालको एउटा अवस्था हो। अब नभड्कियोस् होइन, यसले तपाईँको विकराल रूप चाहिँ नलियोस्। तर के भने सरकार चाहिँ अब चाहिँ अलिकति सरकारको तपाईँको काम कारबाही प्रक्रियाहरूमा चाहिँ सरकार अलिकति सजग हुन चाहिँ आवश्यक छ है त्यो कुरा।
ओके ओके, यो बेलामा जस्तो यी त स्थानीय स्तरमै पनि समाधान गर्न सकिने खालका घटनाहरू थिए, अर्थात् अझ बालेन्द्र शाह प्रधानमन्त्री एज अ गृहमन्त्री सुदन गुरुङका रूपमा भन्दा पनि त्यहाँका स्थानीय तहमा जो जो सरकार थिए, जसले बनाएका थिए, जो मेयर हुनुहुन्थ्यो, जो वडाध्यक्ष हुनुहुन्थ्यो, उहाँहरू बालेन्द्र शाहभन्दा अर्थात् सुदन गुरुङभन्दा बढी समाजसँग घुलमिल, त्यहाँको समुदायसँग घुलमिल, त्यहाँको जनतासँग घुलमिल भएका मान्छेहरू हुन्।
हजुर,
सङ्घीयता कमजोर भयो कमजोर भयो भन्ने प्रदेश सरकारका मन्त्री मुख्यमन्त्रीहरू यही बेला कहाँ थिए? स्थानीय तहहरूले कतिको भूमिका खेल्न सके यसमा तपाईँलाई के लाग्छ?
यसले तपाईँले उठाएको प्रश्नहरू पनि अहिले सर्वत्र तपाईँको चिया पसलहरूमा एउटा साम्प्रदायिक दङ्गा यसमा अलिकति तपाईँको के भन्दाखेरि स्थानीय तहकै तौरबाट एउटा प्रदेशका मन्त्रीहरूले मुख्यमन्त्रीहरूले सरकारका तौरबाट पनि अलिकति सुरक्षा परिषदलाई आफ्नो ढङ्गबाट व्यवस्थापन गरेर स्थानीय तहबाट पनि त्यसको सहजीकरण गरिदिएको भए हुन्थ्यो। अब त्यसमा किनभने एउटा के भन्छ एउटा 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 कनेक्टिभिटी एउटा कनेक्ट चाहिँ तपाईँको उनीहरूको ग्रासरुटदेखि नै सबै पार्टीको एक किसिमले राष्ट्रिय स्वतन्त्र पार्टीको अप्रत्याशित ढङ्गबाट सरकारमा आए पनि उनीहरू, तर विशेष गरी अरू पार्टीकै तपाईँको ग्रासरुट त तपाईँको स्ट्रङ नै थियो।
कम्तीमा संवाद त उहाँहरूले मजाले गर्न सक्नुहुन्थ्यो, कन्भिन्स गर्न सक्नुहुन्थ्यो।
तपाईँले भनेको कुरा पनि सान्दर्भिक हो, यी कुराहरू पनि विभिन्न ठाउँहरूमा निस्किए हेर्नु। त्यसले गर्दा अब यो हामीकोमा विशेष गरी के देखियो भन्नुला भने यसले अब जहाँसम्म लाग्छ अब तपाईँको साम्प्रदायिक दङ्गा एक किसिमले सद्भाव चाहिँ तपाईँको कायम भएको छ हेर्नुहोस् होइन। त्यसले थप भड्काउ चाहिँ तपाईँको अवस्थालाई यसले नियन्त्रण चाहिँ गरेको छ होइन।
यो त हाम्रो आह्वान पनि हो त्यो गर्नुहोस् भनेर।
अब जो जसको यो जसको जहाँ जहाँ जे भूमिका भए पनि अब सबैले सिक्नुपर्ने कुरा चाहिँ स्थानीय तह प्रदेश र तपाईँको सङ्घले सिक्नुपर्ने आफ्नो ठाउँमा आफ्नो भूमिका चाहिँ ल है अब यो अवस्थाबाट यसरी चाहिँ गुज्रिँदाखेरि यस्ता यस्ता कमी कमजोरीहरू चाहिँ विभिन्न रूपबाट भयो। यसले गर्दा स्थानीय तहले कुन ठाउँमा आफ्नो भूमिका निर्वाह गर्ने, प्रदेश सरकारले कुन तहमा निर्वाह गर्ने र कुन तपाईँको सङ्घले गर्ने र कुन अवस्थामा तपाईँको सुरक्षा परिषदको मिटिङ र तपाईँको चाहिँ के भन्दा सेना परिचालन गर्ने, यी खालका कुराहरूमा एउटा खालको तपाईँको चाहिँ के हो भन्नाले एउटा खालको शिक्षा चाहिँ एजुकेसन चाहिँ तपाईँको सरकारले स्थानीय तह र प्रदेश सरकारले पाए हेर्नुहोस् होइन।
समन्वयको सवालमा चाहिँ न स्थानीय तहले सङ्घ सरकारसँग के हो यो भनेर समन्वय गर्न खोज्यो, न प्रदेशले स्थानीय तहसँग खोज्यो, न सङ्घ सरकारले स्थानीय तहहरूसँग नै खोज्यो। यसपटक अलिक अलमलको स्थिति बनेको हो।
यो अलमलको कुरा चाहिँ कस्तो भन्नुहोला भने अब त्यहाँ घटना त घटिहाल्यो। एक किसिमले तपाईँको के भन्दाखेरि सिमाना बोर्डरको रूपमा तपाईँको हाम्रो हिन्दुस्तानसँग पनि जोडिएको थियो हेर्नुहोस् होइन। त्यसले गर्दा यो चाहिँ थप चाहिँ तपाईँ के भन्दाखेरि हाम्रो बोर्डर साइडमा यो के भन्दा त्यहाँ एउटा विभिन्न जात अथवा त्यसले पनि विभिन्न रूपबाट चाहिँ के भन्दाखेरि यसले चाहिँ अर्को एउटा उग्र रूप लिन्छ भनेर पनि केन्द्रीय सरकारले अलिकति सजगता अपनाएको होला, विशेष गरी बोर्डर साइडै भएको हुनाले पनि। त्यसले गर्दा त्यसमा स्थानीय तह अथवा प्रदेशको भन्दा केन्द्रले आफैले एक्सन ओरिएन्टेड भएर गर्दा चाहिँ सहजै हुन्छ भनेर सरकारले अलिकति के भन्दाखेरि प्रदेश र स्थानीय तहभन्दा पनि सरकार अगाडि बढेको हो कि जस्तो पनि लाग्यो मलाई त्यो बोर्डर साइडको कारणले पनि। जे होस् अब जुनसुकै अवस्थामा पनि जो जेसुकै तपाईँको चाहिँ भए पनि तपाईँको एउटा साम्प्रदायिक दङ्गाले नयाँ एउटा उग्र रूप चाहिँ नगरिकन एउटा मेलमिलाप र एकताको कायम गरी सरकार अहिले चाहिँ के भन्दाखेरि एक किसिमले सबै पार्टीहरूको एउटा समन्वयकारी भूमिकामा एक किसिमले सहजीकरणको वातावरण सिर्जना भएको छ। यो सहजीकरणको वातावरणबाट आगामी दिनमा सरकारले सिक्ने शिक्षा चाहिँ के हो भने ल है अब सरकारका विभिन्न इन्टेलिजेन्सहरू विभिन्न रूपबाट सरकारले त्यहाँ कहाँको त्यही त बोर्डर साइड ओपन भएको हुनाले कहाँ कस्ता खालका गतिविधिहरू हुन सक्छन् होइन, एक किसिमले दक्षिण एसियाली देशहरूमा एउटा धार्मिक तपाईँको साम्प्रदायिक दङ्गालाई भड्काउने खालका तपाईँको अभियन्ताहरू पनि हुन्छन् होइन।
अहिले त झन् त्यो प्रधानमन्त्री मातहतै लिएर राखिएको छ।
त्यो रूपबाट सरकार चाहिँ अलिकति चनाखो रूपबाट सचेत भएर सरकारले आफ्नो इन्टेलिजेन्स मेकानिजमलाई, सरकारले आफ्नो राष्ट्रिय अनुसन्धान तपाईँको जुन चाहिँ निकाय छ त्यसलाई चाहिँ सरकारले अलिकति सजग र के भन्दाखेरि एउटा के भन्दा त्यसलाई चाहिँ सजग रहनको निमित्त र सधैँ सरकारको सुरक्षा परिषद र सरकारलाई एउटा जानकारी दिन त्यो चाहिँ तयार भएर बस्ने अवस्था चाहिँ छ। किनभने जुनसुकै बेला पनि के हुनसक्छ भन्दाखेरि एउटा यसले चाहिँ एउटा के भन्दाखेरि नकारात्मक तवरबाट एउटा राज्यको चाहिँ के हो भन्दाखेरि एउटा राज्यलाई एउटा साम्प्रदायिक चाहिँ एउटा दङ्गामा एउटा धार्मिक युद्धबाट भड्काउका रूपमा अभियान सुरु गर्ने केही राष्ट्रहरू लागेका छन् होइन। त्यसले गर्दा सजग चाहिँ के हुन्छ भन्दाखेरि एक किसिमले हाम्रो जस्तो चाहिँ एउटा विकासोन्मुख देश जहाँ बहुजातीय र बहुधार्मिक के भन्दाखेरि चाहिँ एउटा सम्प्रदायहरू बसेका हुन्छन्, त्यसमा चाहिँ विभिन्न चाहिँ राष्ट्रका तपाईँको के भन्दा एउटा आफ्ना अभिष्ट पुरा गर्नका निमित्त विभिन्न खालका भूमिकाहरू निर्वाह गर्न सक्छन्। त्यसमा चाहिँ सरकार चाहिँ विशेष गरी सजग र सतर्क हुन आवश्यक छ र सरकारले आफ्नो इन्टेलिजेन्स मार्फत चाहिँ सरकारलाई जिम्मेवारी दिन चाहिँ आवश्यक ठानिन्छ। हेर्नुहोस्।
सर, ठ्याक्क बङ्गलादेश र हाम्रो नेपालको कन्टेक्स्टमा त्यहाँ भएको आन्दोलन, त्यहाँ भएको चुनावदेखि लिएर चुनाव पश्चातको बनेको समीकरणसम्म हेर्ने हो भने लगभग लगभग एउटै एउटै जस्तो देखिन्छ।
हजुर हजुर, समीकरण, हजुर,
तर फरक के भइदियो भने त्यहाँ चुनावभन्दा पहिले धार्मिक दङ्गा मचिएको थियो, यहाँ चाहिँ चुनावपछि त्यस्तो हुन गर्न खोजियो।
दङ्गा मचियो, चुनावपछि,
सर्वधर्म समभाव भन्ने नेपालका सबै समुदायहरूलाई भाँड्न चाहिँ कसले खोज्दैछ, कसको आँखा लाग्दैछ?
हजुर
बङ्गलादेशमा पनि त्यही भयो।
हजुर
बल्ल तारिक रहमान बेलायतबाट फर्किसकेपछि बल्ल बल्ल त्यहाँ शान्तिको माहौल बनेर चुनाव भयो। आज पनि त्यस्ता हिंसाहरू भइरहेको स्थिति छ। दक्षिण एसियाका मुलुकमा अघि यहाँले पनि भन्नुभयो, भारतमा पनि केही दिन अघि आन्दोलन भयो, भलै त्यसको पृष्ठभूमि अर्को थियो तर त्यसलाई पनि विभिन्न कोणबाट हेर्नेहरूले हेरे।
हजुर हजुर।
नेपालमा यो भइरहेको छ, कसको आँखा लागिरहेको छ सर्वधर्म समभाव भन्ने नीतिमा?
अनि यसमा यसो छ, विशेष गरी मैले अघि तपाईँलाई भनेको कुरा दक्षिण एसियाली देशमा विशेष गरी तपाईँको नेपाल, बङ्गलादेश, श्रीलङ्का अथवा पाकिस्तान विभिन्न देशहरूमा विभिन्न खालका तपाईँको घटनाक्रमहरू घटे हेर्नुहोस् होइन। विशेष गरी उनीहरूले हेर्ने अब अन्तर्राष्ट्रिय समुदायले हेर्ने दृष्टिकोणमा दक्षिण एसियाली देशमा आर्थिक रूपबाट तपाईँको के भन्दाखेरि एउटा दक्षिण एसियाली देशभन्दा पनि अहिले विश्वमै आर्थिक र सम्पन्नताको दृष्टिकोणबाट के भन्दाखेरि भारतको अर्थतन्त्र र भारतको तपाईँको के भन्दाखेरि चाहिँ कुल ग्राह्य उत्पादन र साइज अफ पपुलेसन विश्वमै के भन्दाखेरि चाहिँ उच्च छ हेर्नुहोस् है।
बृहत छ।
र एउटा सर्वशक्तिमान अर्थतन्त्रको रूपमा भारत चाहिँ उदयमान भएको छ। यसले गर्दा हिन्दुस्तानको एउटा यो शक्तिलाई कसरी हुन्छ होइन, यो हिन्दुस्तान जुन एउटा अथवा यतातिर चाहिँ उत्तरतिर तपाईँको चीन छ हेर्नुहोस् है।
चीनलाई
यसले गर्दा दक्षिणी तपाईँको छिमेकी देश भारत र उत्तरीतर्फको तपाईँको चीन होइन, यो बिचमा विशेष गरी दक्षिण एसियाली देशको जुन एउटा शक्ति हो, राष्ट्र हिन्दुस्तान हो, हिन्दुस्तानको शक्तिलाई अरू केही विकासोन्मुख देशहरूलाई चाहिँ अघि मैले भनेको थिएँ चार पाँचवटा देशहरूमा चाहिँ विभिन्न रूपबाट आन्दोलन गरेर त्यहाँको एउटा के भन्दाखेरि एउटा आर्थिक रूपबाट क्षति गराइयो हेर्नुहोस्, राजनीतिक तपाईँको द्वन्द्व पनि भयो, राजनीतिक क्षति पनि भयो होइन। त्यसै गर्दा अब चाहिँ के हो भन्दाखेरि हिन्दुस्तानमा पनि एउटा जुन अभियन्ताहरूले जुन खालको गतिविधिहरूको सुरुवात गर्न थाले, विशेषतः हिन्दुस्तान सरकारले त्यसलाई चाहिँ के भन्दाखेरि चाहिँ एक किसिमले एउटा सेफ ल्यान्डिङ गरेको अवस्था छ। तर के भने प्रहार चाहिँ विदेशी शक्तिहरूले चाहिँ एउटा विभिन्न यी दक्षिण एसियाली देशहरूका माध्यमबाट विभिन्न तपाईँको चाहिँ कट्टरवादी तपाईँको चाहिँ मुस्लिम समुदायहरू जुन छन् नि होइन, अब हामीले अफगानीहरू अथवा पाकिस्तानी विभिन्न रूपका चाहिँ तपाईँको देशहरूका जुन एउटा चाहिँ के भन्दा कट्टरपन्थीहरू छन् नि, यिनीहरूले चाहिँ विशेष गरी नेपालको माध्यम बनाएर अथवा चाहिँ बङ्गलादेशको माध्यम बनाएर श्रीलङ्काको माध्यम बनाएर के हो भन्दाखेरि हिन्दुस्तानमाथि चाहिँ यिनीहरूले चाहिँ के गर्दा प्रहार गर्न खोजिरहेको देखिन्छ हेर्नुहोस् है।
केही दिन अघि मात्र हाम्रै प्रहरीको प्रमुखले हाम्रो सीमानाकामा रोहिङ्ग्यादेखि लिएर विभिन्न समूहहरूको अर्थात् व्यक्तिहरूको आवत जावत चहल पहल र त्यसले गर्दाखेरि चुनौती पनि बढ्यो भनेर भन्नुभएको थियो।
हजुर हजुर हजुर, चहल पहल, हजुर।
त्यसको केही साइड इफेक्ट यी हाम्रा द्वन्द्वमा?
अनि त्यसको त्यही त मैले तपाईँलाई भने, म त्यसरी अब रोहिङ्गाहरूको यिनीहरूको कुरा भन्दा पनि मलाई के लाग्छ भन्नुलाई भने विशेष गरी तपाईँको चाहिँ एउटा यो दक्षिण एसियाली राष्ट्र अथवा विश्वमै तपाईँको नवउदयमान जुन एउटा इकोनोमी भएको देश भारतप्रति चाहिँ यी चार पाँचवटा दक्षिण एसियाली देशहरूमा चाहिँ विभिन्न रूपबाट प्रहार गरियो। अब एकपटक चाहिँ के भन्दा यहाँ यो भित्रको चाहिँ अथवा नवउदयमान चाहिँ आर्थिक सम्पन्नताको दृष्टिकोणले भारत अगाडि बढ्न खोज्यो भनेदेखि यी देशहरूलाई प्रयोग गरेर अलि कट्टरपन्थीहरूले चाहिँ के हुन्छ भन्दाखेरि नेपालको यो भूमि प्रयोग गरेर भारतकोलाई चाहिँ के भन्दा प्रहार गर्न सकिन्छ कि अथवा बङ्गलादेशको चाहिँ भूमि प्रयोग गरेर भारतलाई प्रहार गर्न सकिन्छ कि भन्ने दृष्टिकोणले हेरेको देखिन्छ। यसले गर्दा नेपाल चाहिँ यसमा विशेष गरी चाहिँ सजग हुन जरुरी छ, हिन्दुस्तान पनि सजग हुन जरुरी छ होइन। यसले गर्दा द्विपक्षीय रूपबाट एक किसिमले हाम्रो बोर्डर साइडहरूमा यस्ता किसिमका गतिविधिहरू जुन छन् नि कट्टरवादी तपाईँको चाहिँ के भन्दाखेरि एउटा विभिन्न रूपबाट होइन, यसलाई चाहिँ सरकारले अलिकति चाहिँ के भन्दा सजग भएर सरकारले चाहिँ आफ्नो चाहिँ के भन्दाखेरि जुन एउटा गतिविधि हो अनुसन्धानका गतिविधि हो, सरकारले त्यो गतिविधिलाई चाहिँ अगाडि बढाउन आवश्यक देखिन्छ। किनभने जुनसुकै बेला पनि दुर्घटना हुनसक्छ। अहिले नै यो स्यामसुम भएर यसलाई चाहिँ के भन्दा स्यामसुम भयो भनेर सरकार चुप लागेर बस्ने अवस्था छैन। दीर्घकालीन रूपमा अब सरकारले चाहिँ चुस्त दुरुस्त तरिकाबाट कहाँबाट सुरुवात हुँदैछ, किन यो खालको गतिविधि हो, सरकार एक किसिमले नेपाल सरकारले हिन्दुस्तानसँग पनि एउटा समन्वय गरी यस्ता किसिमका गतिविधिहरूलाई चाहिँ रोक्नका निमित्त सरकारले एक किसिमले आफ्नो चाहिँ के भन्दाखेरि परराष्ट्र मन्त्रालय मार्फत नै यसलाई चाहिँ सहजीकरण गरेर यस्ता किसिमका गतिविधिहरू जुन एउटा चाहिँ के भन्दा देशलाई अस्थिरतातर्फ लैजाने, देशमा चाहिँ एउटा किसिमले साम्प्रदायिक दङ्गा भड्काउने, एउटा धार्मिक तपाईँको चाहिँ द्वन्द्वहरू तपाईँको चाहिँ निम्ताउने यस्ता खालका गतिविधिहरूमा विशेष गरी चाहिँ के भन्दाखेरि नेपाल सरकारले पनि समन्वयकारी भूमिका हिन्दुस्तानसँग गरेर यसलाई चाहिँ यसको चाहिँ निराकरण गर्न आवश्यक देखिन्छ।
जरो पत्ता लगाउनु पर्यो, यसको समेत पर्यो।
हेर्नुहोस्।
ओके, मैले केही राजनैतिक विषयमा अब प्रवेश गरेँ।
हजुर
बालेन्द्र शाहले यो सरकार बनेको 3 महिनाको अवधिमा जे जस्ता गतिविधिहरू गरिरहनु भएको थियो, केही काम उहाँले सकारात्मक गर्दा गर्दै पनि त्यसमा विधि प्रक्रिया अवलम्बन नगरेकोदेखि लिएर अलिक कच्चा काम गर्नुभयो कि भनेर उहाँमाथि प्रश्न उठिरहेका थिए।
हजुर।
खास गरी लोकतान्त्रिक विधि प्रक्रियामा उहाँ चुक्नुभयो भनेर सबैभन्दा बढी प्रश्नहरू उहाँमाथि उठेका थिए। उहाँले पहिलोपटक राष्ट्रका नाममा सम्बोधन यिनै घटनाका कारणले गर्नु पर्यो, पहिलोपटक राष्ट्रपतिसँगको भेटघाट यिनै कारणले गर्नु पर्यो, पहिलोपटक दलहरूसँगको संवाद यिनै कारणले अगाडि बढाउँदै हुनुहुन्छ, पहिलोपटक उपराष्ट्रपतिसँग संवाद यसै कारणले गर्दै हुनुहुन्छ। यसलाई चाहिँ हामीले पनि खबरदारी गर्दाखेरि कम्तीमा देशको प्रधानमन्त्री अभिभावक बनेर राष्ट्रका नाममा सम्बोधन गर्नुपर्छ हामीले पनि भनेका थियौँ। तर गरिसकेपछि विपक्षीहरू के भन्दैछन् भने बल्ल बालेन झुक्यो भनेर भन्दैछन्। यो तहसम्म विपक्षीहरू किन गइरहेका छन्? कि बालेन झुकाउन खोजेका थिए, झुकेका हुन् वा झुक्न बाध्य बनेका हुन्?
अब यस्तो छ, सुन्नुहोस्, अब यो अहिलेको तपाईँको जुन एउटा सुनसरीको घटनाको कारण चाहिँ यो सुन्नु न, त्योतर्फ चाहिँ हामीले सरकारलाई यो एक्सिडेन्ट भने मैले तपाईँलाई हेर्नुहोस् होइन, त्यसमा सरकार सजग रहने, सरकारले आफ्नो इन्टेलिजेन्सबाट विभिन्न तपाईँको के भन्दा घटना परिघटना हुने अथवा विभिन्न खालका कुराहरू सरकारलाई चाहिँ आफ्नो अनुसन्धान मार्फत इन्टेलिजेन्स मार्फत त्यो चाहिँ सरकारले बुझ्नै पर्छ हेर्नुहोस् होइन। त्यसमा पहरेदारका रूपमा सरकारले बोर्डर साइडमा विभिन्न थप ठाउँहरूबाट हुने निगरानी सरकारले राख्नुपर्छ। अब अहिले तपाईँले मलाई भनेको कुरा चाहिँ विशेष गरी के दिन्छ भने सरकारले आफ्नो सरकारले चाहिँ लय समात्न आवश्यक छ। हेर्नु, 4-5 महिनामा सरकारको सबै खालको प्रतिफल हामीले खोज्न आवश्यक पनि छैन। हिजो पनि हामीले दलहरूलाई विभिन्न पार्टीका दलहरूलाई पनि हामीले भन्यौँ होइन। अब किनभने एउटा म्युजिकल चेयरमा मात्रै केही समूहले मात्रै सरकारमा भएको हुनाले उनीहरूको गतिविधि एउटा संसदीय फोहोरी खेल संसदभित्र रहेर फोहोरी खालका गतिविधि गरेको हुनाले त्यो खालको आरोप हो हेर्नुहोस् होइन। तर के भने अहिलेको सरकारले लय चाहिँ के हो भन्दा विशेष गरी सरकारको चाहिँ तपाईँको चाहिँ भूमिका कस्तो हुनुपर्छ भन्दाखेरि सरकार सञ्चालनको निमित्त कतिपय रूपमा सरकारले सबै कुराको म नै आफू प्रधानमन्त्रीहरू अथवा गृहमन्त्री अथवा मन्त्रीहरू हामी नै मात्रै जान्ने हो, हामीले मात्रै चाहिँ अगाडि बढाउँछौँ भन्ने खालको भन्दा पनि सरकारले एक किसिमले प्रतिपक्षहरू, सिनियर नेताहरूसँग, विज्ञहरूसँग एउटा समन्वयकारी भूमिका के एउटा समन्वय एकता कायम गरी तपाईँको एउटा स्थिरतातर्फ अनि मात्रै जान्छ कि हेर्नुहोस्, अनि मात्रै सुशासन कायम हुन्छ कि।
त्यसमा चाहिँ बालेन्द्र शाह अलिक सच्चिनु भएको, सुध्रिनु भएको वा लय समात्नु भएको, किनभने उहाँले व्यवसायीसँग गरेको संवाददेखि लिएर राजनैतिक दल र विभिन्न शक्तिहरूसँग, राज्यका इन्स्टिट्युसनहरूसँग जसरी उहाँले संवादको अघि बढाउनु भएको छ, एक्लै हिँडेर होइन संवाद मार्फत अघि बढ्नुपर्छ भन्ने जो एउटा लोकतान्त्रिक विधि पद्धतिको एउटा नमूना देखाउनु भएको छ, त्यो भनेको उहाँ अब त्यो निष्कर्षमा पुग्नुभयो, यसको निरन्तरता गर्नुहुन्छ होइन, र शैली फेर्नुभयो भनेर बुझ्दा हुन्छ।
त्यसले गर्दा त्यस हजुर होइन, त्यो आवश्यक चाहिँ छ हेर्नुहोस्। होइन, शैली चाहिँ तपाईँको हेर्नु यसरी नै तपाईँको विभिन्न पार्टीहरूसँग, विभिन्न तपाईँको जस्तो राष्ट्रपतिसँग, विभिन्न तपाईँको सरकारका आफ्ना मन्त्रीहरूसँग, व्यावसायिक तपाईँको चाहिँ के भन्दाखेरि व्यक्तिहरूसँग, त्यस पछाडि गएर तपाईँको अन्य तपाईँको चाहिँ के भन्दाखेरि नागरिक समाजसँग प्रधानमन्त्रीले विभिन्न रूपमा आफ्नो सुशासनको पाटोमा यदि मुलुक इमान्दारीपूर्वक मुलुक बनाउने हो भने यत्रो विद्रोह मार्फत यस्तो खालको गतिविधि भएर अझै पनि हामीले सुशासन दिन सकेनौँ भने हो यो पाटोमा चाहिँ विशेष गरी प्रधानमन्त्री चाहिँ तपाईँको के हो भन्दाखेरि सबैसँग हेर्नुहोस्, अहिले भन्यौँ त हामीले नागरिक समाज, तपाईँको व्यवसायीहरू अथवा अन्य तपाईँको सेक्टरका प्रतिपक्ष दलहरू आफूभन्दा सिनियर रेस्पेक्ट गर्न लायक हिजो तपाईँको जो जहाँ जे भए पनि भोलि कारवाहीका प्रक्रियाहरू अख्तियारका कुराहरूबाट विभिन्न होलान्, तर पूर्व प्रधानमन्त्रीहरूसँग पनि सरकारले सकारात्मक समन्वयकारी भूमिका गरेर प्रशासन ब्युरोक्रेसी मेकानिजमलाई कसरी लैजान सकिन्छ, के गर्न सकिन्छ, त्यो ढङ्गबाट सरकार चाहिँ के भन्दाखेरि अगाडि बढ्दा चाहिँ उपयुक्त हुन्छ। हेर्नुहोस्, त्यसले एउटा समन्वयकारी भूमिका, एकता र तपाईँको चाहिँ एउटा के भने मेलमिलापलाई त्यसले कायम गर्छ कि त्यो कायम गरेपछि जनता त त्यसै पनि के भन्दाखेरि सरकारलाई दुई तिहाई हाराहारीको जनमत छ हेर्नुहोस्, त्यस पछाडि जनताको समर्थन त के हुन्छ भने ल है सरकार चाहिँ के भन्दाखेरि सरकारले आफ्नो लय समात्यो है, सरकार चाहिँ के भन्दाखेरि चाहिँ अब एउटा सरकारले प्रतिशोधपूर्ण भन्दा पनि सरकारले कानुनी शासनको चाहिँ के भन्दाखेरि चाहिँ एउटा कानुनी शासन मुलुकमा छ र नागरिक सुशासन छ भनेर सरकार चाहिँ अगाडि हिँड्न खोज्यो भन्ने खालको पाटोमा सरकारको भूमिका देखिन्छ हेर्नुहोस् है। त्यसले गर्दा विशेष गरी सरकार अहम होइन, सरकार घमण्ड होइन, सरकारले चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ एउटा समन्वय र चाहिँ के भन्दाखेरि चाहिँ हामी सबै चाहिँ के भन्दाखेरि एउटा राष्ट्रको एउटा राष्ट्रिय एकता कायम गर्नको निमित्त हामी तयार भएर हामी लाग्नुपर्छ होइन। मुलुक नै सर्वेसर्वा हो र मुलुक नै नरहे त हामी कोही पनि रहने कुरा होइन नि त होइन।
3-4 भाइ मिलेर होइन, सबै जनता मिलेर देश बनाउनुपर्छ।
सबै जनता मिलेर एकदम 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 त्यो एउटा कुरा राज्य सञ्चालनका कुराहरूमा सङ्कटपूर्ण घडीमा सबैसँग समन्वयकारी भूमिका निर्वाह गर्ने कुरा नै हो हेर्नुहोस् होइन। तर सरकारको एक्सन ओरिएन्टेड आफ्ना गतिविधिहरू ब्युरोक्रेसी मेकानिजम मार्फत सरकारले चाहिँ के भन्दाखेरि वर्कआउट गर्ने कुराहरूमा सबै राजनीतिक दलको चाहिँ के हो भन्दाखेरि चाहिँ भन्दा पनि सरकारले आफ्नो आफ्नो भिजन र मिसनलाई अगाडि बढाउँछ कि त्यो बेलामा चाहिँ हेर्नुहोस् है। त्यसमा हजुर
राष्ट्रपतिसँगको जो भेट भयो नि, यो बिचमा चर्चाहरू कस्ता पनि भएका थिए भने यो सरकारले राष्ट्रपतिलाई कुनै न कुनै रूपमा राजीनामा दिन बाध्य पार्दैछ, हटाउनका लागि त महाअभियोग लगाउनु पर्यो, पछि दाग नलागोस् भन्नका लागि त्यो हटाउन बाध्य पारिँदैछ भन्ने हल्लाहरू पनि आए। त्यही बिचमा बालेन्द्र शाहको भेटले के सङ्केत गर्छ? यो विदाई भेट त होइन कतै?
होइन होइन, त्यसरी हामीले सोच्नुहुन्न। यो त तपाईँ दुईटै हाराहारीको जनमतको तपाईँको सरकार हो। अब त्यस्तो खालको कुरामा हिजोको झैँ तपाईँको 6 महिनामा 5 महिनामा तपाईँको 9 महिनामा सरकार परिवर्तन भइराख्ने, प्रधानमन्त्री परिवर्तन भइराख्ने होइन, त्यो खालको गतिविधिमा हामी गयौँ भने त्यस्तो खालको कुरा होइन। अब कतिपय रूपमा प्रधानमन्त्रीको स्वभाव चाहिँ अलिकति तपाईँको स्वभाव अलिकति परिवर्तन चाहिँ गर्न आवश्यक छ होइन। त्यस कुरामा प्रधानमन्त्रीले चाहिँ के भन्दाखेरि आफूभन्दा सिनियर मान्छेहरू हुन्, मैले पनि केही राय सल्लाह परामर्श मैले चाहिँ सिनियर व्यक्तिहरूसँग लिनुपर्छ, अहिले पनि मैले भनेँ नि त त्यो कुराहरू।
अनुभव लिनुपर्छ।
त्यसले गर्दा विशेष गरी एउटा के भन्दा कार्यकारी रूपमा प्रधानमन्त्री आफू सर्वेसर्वा भए पनि राष्ट्रको एउटा प्रतीकको रूपमा राष्ट्रपति त एउटा मर्यादित एउटा पद हो नि त। त्यसले गर्दा एउटा गार्जेनसिप एउटा आफ्नो बाउ समानको मान्छे होइन, प्रधानमन्त्रीले कतिपय रूपमा के भन्दाखेरि राष्ट्रपतिसँग हिजो सरकार सञ्चालनका तपाईँको कतिपय कुराहरूमा एउटा आफ्नो चाहिँ के भन्दा एउटा नलेज पनि छ। त्यसले गर्दा उहाँले थप चाहिँ प्रधानमन्त्रीलाई एउटा के भन्दाखेरि सहयोग र सद्भाव पनि उहाँले दिन सक्नुहुन्छ राष्ट्रपतिले। त्यसले गर्दा यो भेटलाई चाहिँ हामीले के हो भन्दाखेरि एक किसिमले नेसनको राष्ट्रिय इस्युमा जुन एउटा नेसनमाथि प्रहार हुने खालको अवस्था हुन्छ त्यो बेलामा प्रधानमन्त्री स्वाभाविक रूपबाट राष्ट्रपति प्रधानमन्त्रीले भेट्ने एउटा त्यसलाई समन्वयकारी भूमिका निर्वाह गर्ने सबै दलहरूसँग त्यस्ता खालका कुराहरू हुन्छन्। त्यसलाई हामीले सकारात्मक तौरबाट हामीले हेर्नुपर्छ। तर के भने मैले भने जस्तै प्रधानमन्त्रीले अब अहमता अब घमण्ड त्यो खालको चरितार्थ भन्दा पनि प्रधानमन्त्रीले सबैलाई समन्वयकारी भूमिका निर्वाह गरी एउटा के भन्दाखेरि एउटा राष्ट्रिय एकता, एउटा मेलमिलाप र एउटा समन्वयकारीमा प्रधानमन्त्री हिँड्दा नेपाली जनताले प्रधानमन्त्रीले दुईटै हाराहारीको जन्म दिएकै छन्, विश्वास गरेकै छन् होइन। त्यसले गर्दा थप बढी चाहिँ अझ बढी विश्वास एउटा विश्वासिलो वातावरण तयार हुन्छ भन्ने कुरा हो।
रवि लामिछानेका यो बीचमा जे जे गतिविधिहरू देखिए, अर्थात् उहाँले सरकारभन्दा पहिले इनिसिएसन लिए जस्तो विषयहरू देखियो, विज्ञप्ति जारी गर्नेदेखि लिएर सर्वदलीय संवाद, सांसदहरूसँग संवाद, दलहरूसँग संवाद गर्नेसम्मका विषयमा, त्यसले गर्दाखेरि पनि बालेन्द्र शाह केही सच्चिनुपर्छ, अर्थात् म पनि अगाडि बढ्नुपर्छ भनेर दबाबमा पर्नुभयो वा त्यसबाट इन्सपायर भएर त्यस्ता काम गर्नुभयो? अलिक सुनिदिनु।
अनि यसले एउटा कुरा के देखिन्छ भन्नुला भने रवि लामिछानेले ढिलो चाँडो जे गरे पनि सकारात्मक काम गरे उनले, हेर्नुहोस् है। त्यसमा विशेष गरी नेपाली काङ्ग्रेसका तपाईँको चाहिँ सभापति गगन थापाले पनि त्यसमा चाहिँ के भन्दाखेरि प्रधान पार्टी सभापतिको भूमिकाप्रति एक किसिमले उहाँले गगन थापाले पनि धन्यवाद दिनुभयो होइन। अब एक किसिमले विभिन्न तपाईँको प्रचण्डले पनि अरूले पनि होइन। यसमा के देखिन्छ भन्नुला भने एउटा प्रतिशोधपूर्ण तौरबाट मुलुक एउटा सङ्कटमा गएको बेलामा कसैले पनि के प्रतिशोधपूर्ण व्यवहार चाहिँ गरिनु हुँदैन हेर्नुहोस् है। कुनै पनि दलले कुनै पनि व्यक्तिले है, नेसन नै सबै कुरा हो नि त, नेसन रहे नै तपाईँको सबै रहने हो, त्यसपछि नै राजनीति गर्ने हो। तर के देखिन्छ भन्नुला भने रवि लामिछाने अथवा प्रधानमन्त्रीको पाटोमा अहिले जे भए पनि यो पछिल्लो गतिविधिले जे होस् आफ्नो आफ्नो ठाउँबाट आफ्नो भूमिका चाहिँ क्रियाशील चाहिँ गरेको हुनाले यो सकारात्मक पहल छ र यो यसमा छैन।
त्यसभन्दा बाहेक आशंका गर्नुपर्ने ठाउँ छैन।
यो त तपाईँको राष्ट्र जुनसुकै पार्टीले जोसुकैले जहाँबाट जे भए पनि गर्ने कुरा नै यही हो होइन। यसमा विशेष गरी प्रधानमन्त्री पनि अझ त्यो सर्वदलीय बैठकमा उपस्थित भएको भए हुन्थ्यो हेर्नुहोस् होइन। अब प्रधानमन्त्री के कारणले आफ्नो व्यस्तताका कारणले प्रधानमन्त्रीको उपस्थिति भएन, त्यसमा पार्टी सभापतिले प्रधानमन्त्रीकै इनिसिएट म गर्छु भनेर गरेको हुनाले त्यसमा पनि थप विवादित गर्नुपर्ने आवश्यकता भएन हेर्नुहोस्। तर के भने विशेष गरी रवि लामिछानेले अथवा रवि लामिछानेले गरेको जुन सर्वदलीय बैठक त्यो पनि तपाईँको सकारात्मक नै छ र प्रधानमन्त्रीले ढिलो चाँडो तपाईँको आम नेपाली जनताका नाममा चाहिँ उनको जुन एउटा सन्देश हो होइन, त्यो सन्देश पनि तपाईँको सकारात्मक छ। त्यो सकारात्मक सन्देश र अन्य पार्टीहरूले खेलेको भूमिका पनि तपाईँको सकारात्मक छ हेर्नु नेसनप्रतिको कुरामा है। त्यसले गर्दा विशेष गरी के कुरा देखियो भने यसको कन्क्लुजन चाहिँ तपाईँको राष्ट्रिय एकता तपाईँको मेलमिलाप र तपाईँको समन्वयकारी भूमिका देखियो। र हामी नेपालीहरू चार जात 36 वर्णको जुन एउटा साझा फुलबारी हो, हामी एउटा संस्कार र हामी चरित्रभित्र जुन एउटा हामी चाहिँ अहिले छौँ, नेपालको संविधानले कन्स्टिट्युसनले तपाईँको के भन्दाखेरि धर्मनिरपेक्ष राज्यको रूपमा बहुजातीय र बहुभाषिक तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ हामी नेपाली हौँ भनेर जुन परिभाषित गरेको छ हो, त्यसमा सबै पार्टी र सरकारले सकारात्मक भूमिका निर्वाह गर्नु राम्रो कुरा हेर्नु।
अर्को कोणबाट हेर्दाखेरि
सरकारले त गर्नै पर्यो होइन, अरू प्रतिपक्ष दलहरूले पनि सकारात्मक तौरबाटै सरकारलाई सहयोग गरे हुने हेर्नुहोस्।
तर प्रधानमन्त्री हुँदाहुँदै पनि अर्को कुनै सत्तारूढ पार्टीको सभापतिको हैसियतमा प्रधानमन्त्रीले गर्नुपर्ने कामहरू गरिनु र प्रधानमन्त्री चाहिँ भित्र बसेर टिभीमा ड्रोन सट हेरेर बस्नु चाहिँ ठिकठाक हो त?
होइन, त्यो त उहाँहरूको अब उहाँहरूको बिचमा समन्वय भएको होला होइन। प्रधानमन्त्रीकै प्रधानमन्त्री रवि लामिछानेले
किनभने रवि लामिछानेले गरेको इनिसिएसन सकारात्मक हुँदाहुँदै पनि एउटा लोकतान्त्रिक संसदीय पद्धति भएको देशमा त रविले सबैभन्दा पहिले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा तपाईँ सर्वदलीय बैठकको इनिसिएसन लिनुहोस् भनेर सबभन्दा पहिले भन्नु पर्थ्यो नि।
हजुर
उहाँले नगरेपछि बल्ल उहाँले गर्ने कुरा अर्को हुन्थ्यो।
पर्थ्यो त्यो कुरा चाहिँ त्यो चाहिँ त्यो भित्रको कुरा बाहिर चाहिँ तपाईँको एउटा चाहिँ के भन्दा सार्वजनिक नभएको हुनाले भित्र के के कुरा भएको थियो त्यो उहाँहरू नै जान्नु पऱ्यो हेर्नुहोस् होइन। तर हामीले देखेको कुरा चाहिँ तपाईँले अहिले भनेको कुरा हो। एक किसिमले हाम्रोमा यो किसिमले कस्तो भन्दा संसदीय व्यवस्थाभित्र प्रधानमन्त्री तपाईँको कार्यकारी हो। प्रधानमन्त्री कार्यकारी भएको हुनाले प्रधानमन्त्रीले राष्ट्रपतिलाई त्यो अधिकार हुँदैन हेर्नु, प्रधानमन्त्रीलाई त्यो अधिकार हो होइन। प्रधानमन्त्रीले त्यो अधिकार भएको हुनाले पहिलो इनिसिएट लिने काम चाहिँ तपाईँको प्रधानमन्त्रीको हो हेर्नुहोस् होइन। त्यस पछाडि अब प्रधानमन्त्री र पार्टी सम्बन्धित तपाईँको दलको चाहिँ तपाईँको के हो भन्नुला भने एक किसिमको नेता हेर्नुहोस् है, हामी कहाँ त कस्तो भने पार्टी अध्यक्ष र तपाईँको संसदीय दलको नेता एउटै प्रधानमन्त्री हुने भएको हुनाले पहिला यस्ता खालको क्वेसन उठ्थेनन्। अब अहिले तपाईँको चाहिँ नेता संसदीय दलको नेता एकातिर पार्टी अध्यक्ष अर्कोतिर भएको हुनाले उहाँहरूभित्रको तपाईँको सल्लाह र तपाईँको चाहिँ के भन्दाखेरि एउटा समन्वयकारी भूमिकाले के भन्दाखेरि रवि लामिछानेले गरेको जस्तो देखियो हेर्नुहोस् है।
प्रश्न चाहिँ यसले के उठाइदियो भने रासोपाभित्र समानान्तर सत्ता चलिरहेको छ होइन, अनि त्यति मात्र होइन, यो सरकार चाहिँ नेपाल सरकार हो कि रासोपाको सरकार हो कि बालेन सरकार हो भन्ने सम्मका प्रश्न उठाइदियो क्या यसले चाहिँ।
हजुर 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 होइन, तपाईँले भनेको कुरा यस्तो, यो नेपाल सरकार हो हेर्नुहोस् होइन, उहाँहरूको भित्रमा जेसुकै विवाद जेसुकै भए पनि त्यो विवाद त उहाँहरूको बाहिर आएको छैन होइन।
त्यसपछि चाहिँ यो बालेन सरकार हो कि रासोपा सरकार हो?
त्यस पछाडि सुन्नु न, त्यो विवाद त आएको छैन होइन। रासोपाले बहुमत ल्याएको हुनाले तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, तर सरकार त के हो भन्दाखेरि नागरिक र आम तपाईँको राजनीतिक पार्टीहरूको अवस्था हेर्दाखेरि त हामी त नेपाल सरकार भनेर भन्ने कुरा हो हेर्नु होइन। हो, यसले गर्दा के हो भन्नुलाई भने विशेष गरी उहाँहरूको पार्टीभित्रको जुन एउटा के हो भन्दा एक किसिमले प्रधानमन्त्री र तपाईँको चाहिँ सभापतिको भूमिका के हो कसो हो होइन, त्यो उहाँहरूले जान्ने कुरा हो, उहाँहरूको बिचमा त्यसलाई चाहिँ निराकरण गर्ने कुरा हो हेर्नुहोस्। बाहिर सबै कुरा केही पनि नआएको हुनाले उहाँहरूको पार्टीभित्र विवाद छ, यस्तो छ, यसले गर्दा प्रधानमन्त्रीले छुट्टै ढङ्गबाट इनिसिएट लिए अथवा पार्टी अध्यक्षले छुट्टै ढङ्गबाट इनिसिएट लिए भनेर हामीले भन्ने कुरा त भएन हेर्नुहोस्। किनभने एकैजना मान्छे प्रधानमन्त्रीको पनि प्रतिनिधित्व म हो भनेर तपाईँको रवि लामिछानेले भनिसके पछाडि त त्यो सर्वदलीय तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ बैठकको म्यान्डेट त तपाईँको प्रधानमन्त्री पार्टी अध्यक्ष दुवैको तर्फबाट रहेछ नि त होइन, हामीले त्यसरी सोच्नु पऱ्यो नि त। तर के भने अरू दलहरूले चाहिँ विशेष गरी प्रधानमन्त्री किन नआएको भन्ने खालको कुराहरू चाहिँ सुरक्षा परिषदको दृष्टिकोणले तपाईँको गृहमन्त्री किन नआएको भन्ने कुरा चाहिँ स्वाभाविक हो हेर्नुहोस्। त्यसमा चाहिँ विशेष गरी प्रधानमन्त्री र अथवा गृहमन्त्री आइदिएको भए हुन्थ्यो, आइदिएको भए चाहिँ राम्रो हुन्थ्यो।
छलफल गरे तापनि एउटा वक्तव्य निकाल्नुभन्दा बाहेक के भयो र?
त्यसले तपाईँको थप अघिल्लो अझै तपाईँको 2 दिन अगाडि नै त्यसले सकारात्मक तपाईँको पहल कदमी चाहिँ तपाईँको हुन्थ्यो। त्यहीँ सर्वदलीय बैठकमा नि प्रधानमन्त्रीज्यू तपाईँले चाहिँ के भन्दाखेरि नेसनका नाममा एकपल्ट सम्बोधन गर्नु भनेर प्रतिपक्ष दलहरूले पनि भन्थ्यो होला होइन। त्यो खालको कुरामा सबै दलहरूको एउटा कमिटमेन्टबाट प्रधानमन्त्रीले सम्बोधन गरेर एउटै खालको कमिटमेन्ट आउँथ्यो होला। त्यहीँ तपाईँको सर्वदलीय मिटिङमै सबै दलका नेताहरू रहेर प्रधानमन्त्री सम्बोधन गर्नुहुन्थ्यो होला, अझ त्यसले थप सकारात्मक पहल गर्थ्यो होला 2 दिन अगाडि नै। त्यसले हामीले चाहिँ के भन्दाखेरि हामीले सकारात्मक तपाईँको चाहिँ के भन्दाखेरि कन्सेप्टमै हामीले सोच्ने हो हेर्नुहोस्, कुरा बुझ्नु न।
यो 3 महिनाको अवधिमा तपाईँले पनि एब्जर्भ गर्नुभएको, हामीले पनि अब्जर्भ गरेको त्यो के देखिन्थ्यो भने कम्तीमा आशा चाहिँ मरेको छैन नागरिकको।
हजुर,
यो सरकारले जे गरे तापनि राम्रै गर्दैछ भन्ने एउटा आशा नागरिकमा सञ्चार भएको थियो। त्यही आशा हामीले पुनर्जीवित गर्नुपर्ने थियो, त्यो चाहिँ कम्तीमा यो सरकारले गरिरहेको छ भन्ने 3 महिनासम्म थियो। तर जब 4 महिना लाग्यो, जब करका विषय आउन थाले, कर घोषणा हुँदासम्म मान्छेलाई ठिक छ कर तिर्नुपर्छ अनि राज्य बन्छ भन्ने लागिरहेको थियो। जुन दिन ढाड सकियो त्यो दिनपछि यो सरकार जनतामारा भयो भनेर भन्न थाले। र चौथो महिना लागेको दिनदेखि यता यी घटनाहरू सुरक्षा चुकका घटना हुनेदेखि लिएर सरकारमाथि तारन्तार रूपमा प्रश्न उठ्ने ठाउँ बने।
सुरक्षा चुनौतीका कुराहरू
त्यो पनि उठ्यो र जुन माइती घरबाट सुरु भएको आन्दोलनले बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाएको हो, अर्थात् त्यो बाटोमा पुर्याएको हो, त्यो माइती घरमा आज 20 भन्दा बढी आन्दोलनहरू हुने अवस्था र त्यही माइती घरले प्रधानमन्त्रीमाथि रोष प्रकट गर्ने अवस्था, यो चाहिँ किन बन्यो? के गल्ती यो सरकारले गर्यो जसका कारणले 3 महिनामा आशा जागेको आशा चौथो महिनादेखि निराशातर्फ जाने हो कि भन्ने चिन्ता बढायो?
यसमा कतिपय कुराहरू तपाईँले भनेको कुराहरू हामीहरूकोमा विशेष गरी यो के देखिन्छ भन्दा नि विगत तपाईँको 20-25 वर्षदेखि नै हेर्नुहोस् है, माइतीघर मण्डलामा विभिन्न रूपले 20-25वटा स्टलहरू बस तपाईँको चाहिँ के भन्दाखेरि कहिले मिटर ब्याजीको कुरा, कहिले तपाईँको चाहिँ अहिले सहकारीको इस्यु त नयाँ आयो होइन, त्यस पछाडि गएर तपाईँको यो सुगरको चिनी तपाईँको चाहिँ के भन्दाखेरि उखु किसानहरूको पकौता रकमको कुराहरू, किसानले मल नपाउने कुराहरू, त्यस पछाडि यावत तपाईँको चाहिँ जुन एउटा यो महिलाहरूमाथि जुन चाहिँ एउटा के भन्दाखेरि चाहिँ जुन खालको अपराधका कुराहरू होइन, अनि अन्य खालका इस्युहरू तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ एक किसिमले माइती घरमा आउने होइन, आम नागरिकहरूमा एउटा खालको फ्रस्ट्रेसनका कुराहरू र ट्याक्सेसन तपाईँको बढेका कुराहरू, शिक्षा र स्वास्थ्यमा पनि सरकारले ट्याक्स लगायो त्यो फिर्ता गर्यो अहिले होइन। एक किसिमले कानुनै बनिसके पछाडि पनि अब त्यो क्याबिनेटले निर्णय गरेको छैन, एउटा प्रधानमन्त्रीको फेसबुकबाट चाहिँ तपाईँको आएको कुरा छ हेर्नुहोस् होइन। अब कतिपय कुराहरूमा यसमा के देखिन्छ भन्ला नि जनताको तौरमा चाहिँ के हो भन्ला भने जनताले चाहिँ सुशासन तपाईँको राम्रो तौरबाट खोजेको हेर्नुहोस्, जनताले चाहिँ तपाईँको सिस्टम खोजेको हो, जनताले कानुन खोजेको छ कि कुरा हुन न। मिटर ब्याजीको ढङ्गबाट जुन ढङ्गबाट मान्छे लुटिए नि त्यो तपाईँको सम्बन्धित व्यक्तिहरूलाई चाहिँ सरकारले कारवाही गरेर सम्बन्धित व्यक्तिहरूलाई क्षतिपूर्ति दिनुपर्छ कि हेर्नुहोस् कुरा हुन। सहकारीको इस्युमा पनि जुन ढङ्गबाट तपाईँको चाहिँ एउटा मानिसहरू पीडित भयो नि त्यो त्यसको चाहिँ तपाईँको के हो भन्दाखेरि त्यसको निराकरण, त्यसको जरा कहाँ छ, कानुनी र तपाईँको चाहिँ संवैधानिक रूपबाट कहाँ त्रुटि भएको, हिजोको सरकारले किन निराकरण गर्न सकेन, ती कुराहरूमा यो सरकारले एक किसिमले नागरिकको तर्फबाट द्वितीय हाराहारीको जनमत आएपछि सरकारले त्यो जरा चाहिँ तपाईँको पहिलाउनु पऱ्यो कि हेर्नुहोस्। त्यो ढङ्गले सुन्नु न, त्यो ढङ्गले सुन्नु न, त्यो ढङ्गले सरकारले आफ्नो एउटा ब्युरोक्रेसी मेकानिजमलाई होइन, ब्युरोक्रेसी मेकानिजमलाई त्यो ढङ्गबाट तपाईँको आम जनतामा हुने तपाईँको जुन एउटा आर्थिक तपाईँको चाहिँ जनतालाई चाहिँ जुन एउटा लुटिने खालको जुन आधारहरू हो, कुन आधारले जनताहरू हो, त्यसमा एउटा चेतनामूलक कारणले पनि हुन्छ।
सरकारले नागरिकलाई,
अब अहिलेको तपाईँको के भन्दाखेरि सोसल मिडियाहरू, इन्टरनेट कनेक्सनको कुरा, इन्फर्मेसन टेक्नोलोजीले पनि अब जनतामा विभिन्न सरकारका तपाईँको चाहिँ कि मिडिया, तपाईँहरू जस्तै मिडियाहरूले पनि ती खालका गतिविधिहरूमा जनतालाई सचेत गराउँछन् हेर्नुहोस् होइन। तर कतिपय रूपमा जनतालाई सचेत गराउँदा गराउँदै भन्नुहोस् न, तपाईँहरूले हामीले पनि बोल्या बोलेको छौँ, उखु किसानले पाउनुपर्छ, किसानले मोल पाउनुपर्छ, सहकारीको इस्युहरूमा चाहिँ नागरिकहरूले तर के भन्दाखेरि यो रूपमा कानुनी दायराबाट सरकारलाई अप्ठ्यारो हुने कुराहरू सरकारले किन गर्दैन त भन्नुहोस् त।
तर सरकार चाहिँ न्यायमा पनि विभेद गर्न थाल्यो। त्यो म किन भन्दैछु भने जस्तो रवि लामिछानेलाई सहकारी ठग भनेरै मान्छेहरूले बिल्ला भिराए नि, भलै अदालतबाट फैसला हुनु त्यो बाँकी नै छ, तर पनि मान्छेले भन्न त भने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको सहकारी पार्टी हो भन्नेसम्म पनि धेरैले भने।
हो, यो कुराहरू हजुर फैसला भयो, बाँकी नै छ। हजुर
त सरकारले के गर्यो त भन्दाखेरिमा सरकार बन्ने बित्तिकै सहकारी पीडितको पैसा फिर्ता दियो, तर त्यही ठाउँमा लघुवित्तका पीडितले चाहिँ पैसा फिर्ता पाउने क्रम किन भएन?
हजुर पाएनन्।
सरकारले आफ्नो स्वार्थ जेमा सिद्ध हुने हो, जे आरोपबाट आफूले मुक्ति पाउनुपर्नेछ त्यो काम पहिले गर्यो। त्यसकारण वास्तविक न्याय जसले पाउनुपर्ने हो तिनले पाए, तर अर्को पक्ष छुट्यो, त्यो त सत्य हो नि। त्यसकारण आज आमरण अनसनमा लघुवित्त पीडितहरू बसेका छन्।
अनि यसमा तपाईँले भनेको कुराहरू त्यसमा आम नागरिकको कुराहरूमा पनि त्यो कुराहरू हुन्छ हेर्नु। सरकारले चाहिँ विभिन्न तौरबाट सहकारीको इस्युमा रवि लामिछानेको पछाडि उठ्या हुनाले सरकार चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ प्रमुख प्राथमिकता दिएर सरकारले यसलाई चाहिँ कार्यान्वयन गर्न खोज्यो होइन। लघुवित्तहरू तपाईँको किसानको बकौता रकम, उखु किसानहरूको अन्य कुराहरूमा चाहिँ सरकारले किन एक्सन ओरिएन्टेड भएर काम गर्दैन त, यो कुराहरू पनि तपाईँको प्रश्न उठाएको छ। तर के भने जहाँ तपाईँको के भन्दाखेरि आम नागरिकलाई सुशासन दिने कुरामा नि सरकारले तपाईँको त्यसमा डिस्क्रिमिनेसन, त्यसमा विभेदीकृत गर्न थाल्यो भने नि यो मेरो नागरिक, यो मेरो होइन भनेर तपाईँको चाहिँ एउटा न्याय र अन्यायको दृष्टिकोणले सोच्न थाल्यो भने त्यो चाहिँ हेर्नुहोस् है, त्यो चाहिँ तपाईँको चाहिँ सुशासनको दृष्टिकोणबाट त्यो चाहिँ सरकार फेलियर हो हेर्नुहोस् है।
त्यो अनुभूत जनताले गरे भने। ओके बालेन, अघि हामीले थोरै उहाँ ट्र्याकमा आउँदै हुनुहुन्छ भनेर भन्यौँ नि, त्यो हुनका लागि चाहिँ के के भएछ त यो 3 महिना भने सुनसरीको हिंसात्मक आन्दोलन मधेससम्म विस्तार हुनु परेछ, राज्यकै गोली लागेर 3 जनाको ज्यान जानु परेछ, सुकुम्बासीहरू बेघरबार बन्नु परेछ, नागरिकले आत्मदाह गर्नु परेछ।
हजुर ज्यान जानु पर्यो।
यति भएपछि प्रधानमन्त्रीज्यूले मैले थोरै भए पनि सच्चिनुपर्छ भन्ने अनुभूत गर्नुभएछ।
यस्तो छ, यसमा तपाईँको कतिपय रूपमा तपाईँ हामीले पनि नागरिकको पाटोमा एउटा कुरा व्यावसायिक तपाईँको एउटा इन्भाइरोमेन्ट पनि तपाईँको मुलुकमा लामो समयदेखि एउटा बिग्रिराखेको कुरा थियो। एउटा व्यावसायिक इन्भाइरोमेन्ट पनि यस्ता खालका अस्थिर खालका घटनाक्रमले व्यावसायिक गतिविधिहरू तपाईँको बढ्न सकेन हेर्नुहोस्। एउटा रिसेसनको अवस्थामा, एउटा मन्दीको अवस्थामा अर्थतन्त्र अत्यन्त तपाईँको कमजोर अवस्थामा छ हेर्नुहोस् है।
अब उद्योग धन्दा कल कारखाना खोल्ने त्यो व्यावसायिक तपाईँको गतिविधिले वातावरण तयार हुने हो। हेर्नुहोस्, त्यसमा तपाईँको कमी देखिएको छ। सरकारले त्यसमा तपाईँको आफ्नो सेक्युरिटी अथवा सरकारले एउटा इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट, सरकारको आफ्नो मोनिटरी पोलिसी मार्फत सरकार, म तपाईँ आउँछु, म आउँछु, त्यसमै आउँछु।
मैले सोध्न खोजेको चाहिँ सरकार सच्चिनका लागि नागरिक चाहिँ ठ्याक्कै माथिबाट दबिनै पर्ने पेलिनै पर्ने रहेछ।
हजुर हजुर,
त्यो चाहिँ यो घटनाले, मैले जे जे घटनाक्रम प्रधानमन्त्री जिम्मेवार बन्नका लागि र मैले बङ्गलादेशमा जुन क्रान्ति भयो नि, बङ्गलादेशको प्रधानमन्त्री तारिक रहमानले आजका दिनमा पनि हिजोका दिनमा शेख हसिनासँग भेट्न गाह्रो थियो, आज तारिक रहमानले मजाले जनता भेटिरहेका छन्।
म आउँदै थिएँ। हजुर हजुर,
तर हाम्रो प्रधानमन्त्री कतिजना जनतालाई आजसम्म फिल्डमा गएर भेट्नुभयो? त्यो प्रश्न त हो नि। नागरिकसँगको संवाद टुट्यो भने त सरकार के सरकार भएर, त्यसमा समस्या छैन है।
होइन, यस्तो छ, सुन्नुहोस्, तपाईँले भनेको कुरा चाहिँ प्रधानमन्त्रीमाथि चाहिँ बारम्बार यो खालको क्वेसन हो होइन। प्रधानमन्त्रीले पनि हेलो प्रधानमन्त्री अथवा तपाईँको चाहिँ के भन्दाखेरि जनतासँग नागरिकसँग जोडिने आधारहरू हामीले यो रूपमा तयार पारेका छौँ। एउटा प्रधानमन्त्रीको तपाईँको चाहिँ के भन्दाखेरि सल्लाहकारका रूपमा यी व्यक्तिहरू यसरी चाहिँ एउटा टोली नै छ भने पनि तपाईँको के देखिएन भने नागरिकका गुनासाहरू नागरिकको पाटोमा माइती घर मण्डलामा जुन रूपबाट हुनुपर्ने हो त्यसको चाहिँ तपाईँको त्यसमा घट्न घटेन कि। हेर्नुहोस्, झन् त्यसले त त्यो त घट्न पऱ्यो नि त।
त्यसले त देश बोल्ने हो नि।
त्यो त तपाईँको के भन्दाखेरि न्याय पाउँदै गएर अन्याय परेका मान्छेहरू न्याय पाउँदै गएर त्यो तपाईँको त्यहाँ राखेका स्टलहरू जो छन् नि भन्नुहोस् न, त्यहाँ तपाईँको चाहिँ के भन्दाखेरि बसेका अनसनकारीहरू त्यो त घट्न पऱ्यो नि त।
मैले त्यो प्रश्न किन पनि गरेको भने जेठ 28 गते जब गृहमन्त्री सुदन गुरुङ दोस्रो पटक गृहमन्त्रीका रूपमा पुनर्बहाली हुनुभएको थियो, उहाँ जेठ 28 गते माइतीघर जानुभएको थियो र त्यो बेला त्यहाँ जति पनि अनसन अर्थात् धरना अर्थात् आफ्नो विभिन्न माग लिएर बसिरहेका थिए उनीहरू सबैलाई आशा जगाएर घर पठाउनु भएको थियो।
हजुर हजुर,
त्यो भनेको गृहमन्त्रीप्रतिको विश्वास हो नि। त्यही ठाउँमा आज 20वटा आन्दोलन हुनु भनेको सरकारप्रतिको अविश्वास होइन र?
अविश्वास पैदा हुनु हो। होइन, यही त मैले भनेको तपाईँको त्यसको के हो भन्नुला भने दिन प्रतिदिन तपाईँको एउटा निराशा बढ्दै जानु, दिन प्रतिदिन तपाईँको त्यो स्टल थपिँदै जानु, त्यसमा हेर्नुहोस् है जुन धरनाका है र आपराधिक गतिविधिहरू बढ्दै जानु र तपाईँको चाहिँ के भन्दाखेरि सुशासनका र सुशासनको पाटोमा सरकारले चाहिँ सरकारप्रति नागरिकको विश्वास तपाईँको नहुनु, व्यावसायिक गतिविधि तपाईँको इन्भाइरोमेन्ट चाहिँ बन्दै नजानु। यसमा विशेष गरी सरकारले के कुन कुन रूपबाट यो कमी कमजोरीहरू भएको छ, के कसरी चाहिँ लघु वित्तका कुरा, सहकारी पीडितका कुरा, त्यस पछाडि गएर किसानका बकौताका कुरा, दुध किसानका कुरा, अन्य किसानले चाहिँ टमाटर फाल्ने कुरा, तपाईँको चाहिँ अहिले भएका तपाईँको घटनाहरू जुन हामीले सुनसरीको घटनाबाट यत्रो तराईतिर फैलिँदै गरेको अवस्थामा यो खालको कुराहरूमा सरकार चाहिँ तपाईँको के भन्दाखेरि सजग हुन जरुरी छ कि। हेर्नुहोस्, सरकारले यो नेसन चाहिँ के हो भन्दाखेरि सबैसँग समन्वयकारी भूमिका र एकताको पहलले, मेलमिलापको पहलले सरकार चलाउन आवश्यक देखिन्छ र सरकारले आफ्नो तौरबाट हुने गतिविधिहरू चाहिँ त्यसलाई चाहिँ सरकारले छिटोभन्दा छिटो निरूपण गरेर सरकारले प्रक्रियागत तरिकाबाट कार्यान्वयनको पाटोमा लानुपर्छ। हेर्नु, यसरी तपाईँको के भन्दाखेरि काठमाडौँको एउटा माइतीघर मण्डलामा दिन प्रतिदिन तपाईँको के भन्दाखेरि चाहिँ यो अपराधका कुराहरू र तपाईँको चाहिँ के भन्दाखेरि अनसनकारीहरू यो विभिन्न माग राखेर तपाईँको बढ्दै जानु भनेको यसले त थप अराजकता, थप अस्थिरता चाहिँ तपाईँको यसले के हुन्छ भने निम्तिँदै जानु।
विभिन्न माग।
यसले एउटा तपाईँको झन् हिजोका दलहरूमा भन्दा पनि थप एउटा फ्रस्ट्रेसन र तपाईँको वितृष्णाहरू तपाईँको क्रिएसन हुँदै जान्छ, सिर्जना हुँदै जान्छ। यसले गर्दा यो चाहिँ सरकारलाई चाहिँ तपाईँको के हुन्छ भने दीर्घकालीन अवस्थामा सरकारलाई यो ठुलो चुनौती हुनसक्छ। हेर्नुहोस् है, यसले गर्दा सरकार चाहिँ अहिले नै तपाईँको के भन्दाखेरि जिम्मेवार भएर यस्ता खालका तपाईँको गतिविधिहरूलाई कसरी निरूपण गर्न सकिन्छ, कसरी तपाईँको निराकरण गरेर जनतालाई सुशासन दिन सकिन्छ र कसरी चेतना दिएर यस्ता खालका गतिविधि गर्ने मान्छेहरूलाई कसरी कारवाही गर्न सकिन्छ भनेर सरकार चाहिँ सजग हुन आवश्यक छ र प्रक्रिया तौरबाट, कानुनी तौरबाट पनि त्यसलाई संशोधन गरेर गर्नुपर्ने छ भने सरकारले संशोधन गरेर अगाडि बढाउन आवश्यक देखिन्छ। त्यसमा प्रतिपक्षी दलहरूलाई पनि सरकारले राखेर समन्वयकारी भूमिका गर्न आवश्यक देखिन्छ।
ओके, म कार्यक्रमको अन्तिमतिर पनि छु।
हेर्नुहोस्,
अन्तिममा पुष्पकमल दाहाल प्रचण्डले केही दिन अघि एउटा कार्यक्रममा सरकार ढाल्नका लागि जिल्ला जिल्लामा 1-1 लाख मान्छे र काठमाडौँमा 5 लाख मान्छे भयो भने त हुँदो रहेछ भन्ने कुरा यही रासोपाले सिकायो भनेर भन्नुभयो। त्यसपछि हिजो मात्र संसदमा उहाँले एउटा अभिव्यक्ति दिनुभयो, हामी जस्तो भोगेका जेलनेल भोगेका मान्छे, अनुभव भएका मान्छेहरूसँग सरकारले संवाद नगर्ने भन्ने कोणबाट उहाँले कुराकानी गर्नुभयो। र कतिपयले चाहिँ प्रचण्ड कतै विभिन्न आन्दोलनहरूको सम्मिश्रणबाट पुराना राजनैतिक दलहरूको समर्थनमा भन्दा पनि सरकारको विरोधमा हुने शक्तिहरू निर्माण गर्न उनीहरू लागिरहेका छन् भन्ने कोणबाट पनि विश्लेषण गरे। त्यसलाई राजनीतिक कोणबाट त सामान्य आँखाले हेर्न सकियो, केही रणनीतिक कुरा छ त्यो भनाइभित्र, ती दुई भनाइमा?
होइन, यस्तो छ, अब एक किसिमले उहाँहरूलाई जनताले हामीले सकारात्मक तौरबाट काम गर्दा गर्दै यत्रो नागरिकको गणतान्त्रिक तपाईँको मुभमेन्टमा हामी हिँड्दा यत्रो परिवर्तन गर्दा जेल नेल सारा तपाईँको के भन्दाखेरि मान्छेहरूले शहादत प्राप्त गरे, यो रूपमा हामी हिँड्यौँ र प्रचण्डले त्यो जोड्नु भनेको आफ्नो हिंसाभन्दा पनि विशेष गरी प्रतिपक्षीय दलहरू नेपाली काङ्ग्रेस र एमालेका नेताहरूलाई साँची राखेर प्रचण्डले सदनमा बोलेको कुरा हो त्यो, र उनीहरूलाई पनि साँची राखेर त्यहाँ नभए पनि साँचीको रूपमा हामी चाहिँ प्रजातान्त्रिक आन्दोलन, लोकतान्त्रिक आन्दोलनको हामी योद्धा हो, हामी ठेकदार जस्तो हो भन्ने रूपबाट प्रचण्डले त्यो चाहिँ के भन्दाखेरि एउटा अहिले सरकारको जुन एउटा सम्पत्ति सुदृढीकरणको कुराहरूमा जुन खालको इस्युहरू उठेको छ नि, हो त्यो त्यतातिर चाहिँ प्रचण्डले के भन्दाखेरि अलिकति त्यसलाई मिनिमाइज गर्नको निमित्त सरकारलाई चाहिँ एउटा तपाईँको थप दबाब र आफूसँग चाहिँ हामी नै सरकार चलाउने अनुभव हामीसँग छ, हामी नै चाहिँ के भन्दा एक्सपर्ट विज्ञहरू हो र हामीलाई मिनिमाइज गर्ने, हामीलाई साथ लिएर नहिँड्दाखेरि यस्ता खालका दुर्घटना हुन्छन् भन्ने रूपमा प्रचण्डले चाहिँ एक किसिमले प्रधानमन्त्रीलाई सचेत गराउन खोजेको देखिन्छ।
ए ओके, अन्तिममा दुईवटा पक्षहरू अहिले देखिएका छन्, कङ्ग्रेसभित्र गगन कङ्ग्रेस र देउबा कङ्ग्रेस, र ती दुई कङ्ग्रेसहरूको बाटो हेर्ने हो भने गगन कङ्ग्रेस चाहिँ सत्ता पक्ष भए जस्तो र देउबा कङ्ग्रेस चाहिँ प्रतिपक्ष भए जस्तो।
र हजुर हजुर
त्यो जहाँ पनि गगन थापाको रवि लामिछाने लगायतसँग देखिएको समन्वयात्मक भूमिका अलिक बढी देखिएको र देउबा र कम्युनिस्टहरू एक ठाउँमा जस्तो, कम्युनिस्टहरू मिलेर प्रदेशमा सरकार बनाउने तहमा गए र देउबा पक्षले चाहिँ त्यसलाई समर्थन गरेर गगन पक्षको विरोध गरे जस्तो, यी दुई जो समूहहरू देखिएका छन् नि, यी समूहहरूको गर्न खोजेका के हुन् र यसो किन भइरहेको हो, कहाँ जाँदै हो?
होइन यस्तो हो। अब तपाईँले भनेको कुरा चाहिँ कस्तो भन्नुला नि, त्यो त्यसरी हामीले भन्दा पनि एक किसिमले म्युजिकल चेयरमा धेरै वर्षसम्म सत्तामा विभिन्न रूपले काङ्ग्रेस, एमाले र माओवादीको सरकार बन्यो। यो तपाईँको 20, 25, 23 वर्ष, हामीले अब 34 वर्षतर्फ त हामी त गएनौँ होइन, त्यो गर्दा लामो बहस हुन्छ। तर के भने यो 20-22 वर्षको अवधिमा म्युजिकल चेयरका रूपमा यी तपाईँको 4-5 जना मान्छेहरू प्रधानमन्त्री बन्ने र केही 20, 40, 50 जना मान्छेहरू तपाईँको सरकारमा मन्त्री बन्ने र केही मानिसहरू 100 तपाईँको लेभलमा व्यापारी अथवा तपाईँको चाहिँ सरकारका सांसदहरू, मन्त्री, डिप्लोमेटहरू विभिन्न रूपबाट तपाईँको विभिन्न पदहरूमा बस्ने छन्।
पछाडि बसेर हात थाप्नेहरू पनि छन्।
त्यो भए हुनाले के देखिन्छ भन्नुलाई भने अब त्यो सरकारमा को स्वाद पाउने एउटा समूह, एउटा वर्ग छ नि, त्यसलाई विशेष गरी अहिलेको नयाँ युथ जेनेरेसन एक किसिमले रवि लामिछाने, बालेन अथवा गगन थापा पनि आफ्नो पार्टीभित्र लामो समयदेखि पार्टी एउटा हस्तान्तरण पुस्तान्तरण हुनुपर्छ भनेर एक किसिमले तपाईँको पार्टीभित्र जबरजस्ती विद्रोह गरेको अवस्था हो। हेर्नुहोस्, यसले के हो भने एउटा तपाईँको एज फ्याक्टरको पनि एउटा कन्सेप्ट र तपाईँको भिजन पनि हो।
यो भनेको
हेर्नुहोस् होइन, जेनेरेसनको एकता पनि हो नम्बर 1।
जेनेरेसनको एकता भएको हो।
नम्बर 2 तपाईँको मुलुक बनाउने एउटा खालको एजेन्डा पनि हो। हेर्नुहोस् है, त्यसमा त्यो जेनेरेसनले तपाईँको मिल्यो कुरा होइन।
ए त्यो भनेको
र अर्को कुरा गगन थापाले विशेष गरी तपाईँको सरकारलाई समर्थन गर्नु चाहिँ विशेष गरी सरकार चाहिँ 5 वर्षभित्रमा सरकारले जुन रूपबाट जनमत लिएर आएको छ नि, त्यो जनमतले हिजोका जस्ता हामीले विभिन्न खालका एक्सपेरिमेन्टहरू हामीले संसदमा देख्यौँ, प्रयोगहरू गऱ्यौँ। त्यो प्रयोगबाट के भन्दाखेरि व्यक्ति मात्रै बने मुलुक त बन्न सकेन।
ए
जनतामा थप तपाईँको निराशा र आक्रोशले जुन जेनजी मुभमेन्ट भयो, त्यसले गर्दा गगन थापा पनि के कुरामा क्लियर हुन सक्छन् भने विशेष गरी एउटा सकारात्मक र रचनात्मक तौरबाट सरकारले आफूले गरेको कदमप्रति एउटा रचनात्मक र तपाईँको चाहिँ सकारात्मक समर्थनै गर्न आवश्यक हुन्छ। भोलि आम नागरिकको तौरबाट नागरिकले पनि त्यसलाई हेर्छन् होइन, प्रतिपक्षमा हुँदा पनि
त्यो त्यति राम्रो हिसाबले गगन थापाले सोचेका हुन् कि अहिले आधी भनेको रवि बालेनतिर छ, भोलिका दिनमा म किन आलोचित बन्नु?
होइन राम्रो हो, गगनले पोजिटिभली हो, होइन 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 गगनले पोजिटिभली हो। गगनले एउटा संसदीय तपाईँको व्यवस्थाको एउटा सकारात्मक एउटा प्रतिपक्षको भूमिका, एउटा दलको नेताको पार्टी सभापतिको कारणले उनले चाहिँ एउटा के भन्दाखेरि जेनेरेसनको कुरा त मिट गर्यो नै। त्यहाँ एउटा नेसन बनाउनु पर्छ, राष्ट्र चाहिँ धेरै पछाडि भयो, एउटा राष्ट्रियता पनि कमजोर हुँदै गयो भन्ने रूपमा तपाईँको गगन थापाको त्यो कुरा हो। त्यसमा जेनेरेसन तपाईँको एउटा कन्सेप्ट र भिजन चाहिँ नेसन बनाउनेतर्फ मिल्यो होला, त्यो त्यसलाई हामीले त्यो रूपबाट हेर्नुपर्छ। हेर्नुहोस्।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
हजुर धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो श्रीभद्र पण्डित। उहाँसँग मैले खास गरी यो सुनसरी घटनाक्रम र तत्पश्चात सरकारमाथि उठेका प्रश्न र अरू केही समसामयिक राजनैतिक परिस्थितिहरू उठाउने प्रयत्न गरेँ। आजका लागि कार्यक्रमको समय सकिएको छ। बिदा दिनुहोस्। नमस्ते।